नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेस पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक सबै विषयवस्तुमा हामी कार्यक्रममा संवाद बहस गर्दै आइरहेका छौं। र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण व्यक्ति र महत्त्वपूर्ण विषयको साथमा रे संवादमा बहस गर्नेछौँ। आज हामी नेपालको विशेष गरी शिक्षा क्षेत्रको विषयमा बढी चर्चा गर्नेछौँ। शिक्षामा जोडिएको राजनीति, राजनीतिकरण, यसले पारेको प्रभाव र नेपालमा युवाहरूले यो देशमा पढिरहँदाखेरिमा, सिप सिकिरहँदाखेरिमा र विभिन्न विश्वविद्यालयहरूमा अध्ययन अध्यापन गराएका यति राम्रा राम्रा विद्यार्थीहरू, यति राम्रा राम्रा शिक्षकहरू पनि अहिले आफ्नो पेसा छोडेर यो देशमा केही पनि हुँदैन, यो देशमा सम्भावना छैन भनेर विदेश जानुपर्ने अवस्था छ। यो वास्तविक अवस्था त्यही हो अथवा हामी बढी महत्त्वाकांक्षी भयौँ? यी विषयमा आज हामी संवाद गर्नेछौँ। आज हामीसँग वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब धेरै समस्याहरू छन् भनेर चर्चा हुन्छ। अहिले हामी जुन अवस्थामा छौँ यो बेलामा के हुन्छ भने नेपालमा अहिले आर्थिक अवस्था पनि राम्रो छैन, राजनीतिक अवस्था त भद्रगोल छ, सधैँ सरकार परिवर्तन हुन्छ, नेताहरू भ्रष्ट भए, भ्रष्टाचारले देश चुल्लुममा डुब्यो, कर्मचारीमा भ्रष्टाचार छ, हरेक क्षेत्रमा भ्रष्टाचार छ, राजनीतिकरण छ, न्यायालय पनि बिग्रियो, सबै ध्वस्त भयो, देश अब खत्तम भयो भन्ने चर्चा हुन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
म अर्को आँखाबाट हेर्छु, किनभने अँध्यारो नभइकन बत्ती बाल्नु पर्दैन, अब जरुरी भयो, किनभने अँध्यारो छ।
हजुर हजुर
राजनीतिक चिन्तकहरूले जानेको के हो भने विरोध गर्नलाई जाने हो, सिकेको पनि त्यही हो, सिकाएको पनि त्यही हो, गरेको पनि त्यही हो।
हजुर
अब बिस्तारै उनीहरू चाहिँ बनाउनु पर्ने अवस्थामा पुगेका छन्। बनाउने कसरी भन्ने तरिका थाहा नभएको परिवेश हो।
हजुर
त्यसैले राजनीतिलाई त्यसरी सङ्ल्याउन सक्ने सम्भावना मैले चाहिँ देख्छु। दलीयता हाम्रो चाहिँ नि अखण्ड भाग नै बनेर चाहिँ गयो। सबैलाई टुक्रा टुक्रा बनाउने किसिमको दुस्साहसी काम राजनीतिज्ञहरूले गरे। मैले दुस्साहसी शब्द प्रयोग गरेँ। त्यसो गरिदिएको कारणले गर्दाखेरि हामीलाई के चाहिँ भयो भनेदेखि हामीले गुणस्तरीय मान्छे भेट्टाउने, गुणस्तरीय चिज भेट्टाउने स्थितिबाट हामी बिग्रियौँ। अब एउटा सकारात्मक मोड आछ बिस्तारै, के भएको छ भन्दाखेरि अब गुणस्तरको निम्ति बल गरौँ भनेर भन्ने किसिमको अभ्यास चाहिँ सुरु भएको छ।
हजुर
त्यो मानेमा अर्को सकारात्मक कुराकानी छ। विदेशी नै भनेको मैले त्यत्रो ठुलो समस्याको रूपमा हेर्दिनँ, किनभनेदेखि बस आएको मान्छेहरू खुट्टा भएको मान्छे हिँड्छ कि गाउँघरकै भाषामा सोध्नुभयो भनेदेखि चार खुट्टालाई तह लाउन सकिन्छ, दुई खुट्टालाई सकिँदैन भन्ने त्यो हिँड्ने नै जात हो।
हजुर
हिँड्यो भन्ने पीडा व्यक्त गर्ने भनेर भनेको सन् 1960-70 को चिन्तन हो। अहिले हामी 2024मा छौँ।
हजुर
त्यसो भनेपछि अब त के गर्नुपर्ने भने त्यो हिँडेको मान्छेलाई कसरी फर्काउने भन्ने चिन्तन हाम्रो निम्ति जरुरी हो।
हजुर
फर्काउने भनेको पैसा फर्काउने कि मान्छे फर्काउने कि प्रविधि फर्काउने कि अथवा चाहिँ सिप फर्काउने कि ज्ञान फर्काउने कि के हो।
मान्छे फर्काउने त जानै नदिने कि
जान नदिने हो भने उसलाई नियन्त्रण होइन, यहाँ सम्भावना देखाइदिने
त्यसका संरचनाहरू तयार पार्नु पर्यो,
हो, सम्भावनाहरू देखाइदिने। किनभने युवाहरूसँग गजबको तागत छ, म त्यो तागतलाई सम्मान गर्छु।
सम्भावनाहरू।
त्यो तागत बेच्ने ठाउँ हामीले जानेनौँ कि हाम्रो निम्ति समस्या अर्थको होइन। किनभने मैले युवाहरूको उसँग म बेला बेला दौडिरहन्छु, स्कुल स्कुल दौडिन्छु, कहिले चाहिँ नि पालिकाहरूमा दौडिन्छु, कहिले चाहिँ नि युवाहरूसँगै बसेर संवाद गर्छु। मेरो अनुभूतिमा के हो भने उनीहरूले अनेक कुराहरू देखेका छन्। उनको टाउकोमा खालि के हो भने नकारात्मक सोच चाहिँ हामीले राखिदियौँ।
हजुर
अब उनले खोजेका एक दुईवटा कुराहरूमा हामी बनाउनु पर्ने अवस्था छ। जस्तो उनीहरूले काम गर्दै पढ्दै गर्ने किसिमको कुराकानी खोजे, त्यसो भनेपछि हामीले लचिलो क्याम्पस, लचिलो विश्वविद्यालय, लचिलो स्कुलको चिन्तन हामीले गर्न सकेनौँ।
हजुर
त्यो हामी चुकेकै हो, अब चुक्नु हुँदैन।
हजुर। तर विद्यानाथ कोइरालाज्यू, जहिले पनि के चर्चा हुन्छ भने यो सबै जे जे भएको छ यो राजनीतिक अवस्था ठिक नभएर हो, नेताहरू ठिक भएनन्, यी नेताहरूले गर्दाखेरिमा सबै कुराहरू बिग्रियो, शिक्षा क्षेत्र बिग्रियो, युवाहरू विदेश जानु पर्यो, हामीले दुःख पाएको पनि यी नेताहरूले गर्दाखेरिमा हो भनेर नेताहरूलाई मात्रै दोष, राजनीतिले गर्दाखेरिमा यो सबै नेपालमा जति पनि समस्या आएको छ यो सबै राजनीति स्थायित्व भएन, नेताहरू भ्रष्ट भए, समस्या यहाँबाट सुरु भयो भन्ने सबैले नेताहरूलाई औँठो लगाएको पाइन्छ। तपाईँले त्यसरी बुझ्नु भएको छ अथवा त होइन?
दुईटा आधार छ राजनीतिले बिगार्यो भन्ने। एउटा आधार के भने उनले गुणस्तरीय मान्छे नभएर हाम्रो मान्छे भनेर भन्ने चिन्तन जाने हाबी गराइदिए। अर्को आधार के भयो भने जहाँ पनि उनको दलको मान्छे चाहिन्छ भनेर भन्ने किसिमको मानसिकता बनाइदिए। त्यो मानसिकता चाहिँ भएको कारणले गर्दा टुक्रा टुक्रा भएको निश्चित हो।
तर म अर्को पाटोबाट देख्छु, उनलाई पनि हामीले नै पढाएको हो, हामीले नै सिकाएको हो। अब हामीले पनि के भन्नुपर्ने भयो भने ए हिजो हामीले जुन कुरा सिकायौँ तिम्रा ती चिन्तनहरू बदल भनेर भन्नु पर्यो। अब मलाई लाग्छ बदल्न सक्ने किसिमको सम्भावना चाहिँ मैले देख्छु।
त्यो शिक्षामा पनि कमजोरी भयो।
अर्को पाटो
जस्तो शिक्षकको आन्दोलन हुँदाखेरि तिमीलाई मन्त्री कसले बनायो, हामी जस्तो गुरुले भन्ने त भाइरलै भएको थियो, तपाईँ हेर्नु भएको छ होला शिक्षकहरू आन्दोलनमा पनि।
थियो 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 नवलपरासीको शिक्षक
त्यो हाम्रो शैक्षिक अवस्था अथवा त्यो हाम्रो पढाइ पनि त्यहीँबाट सुरु भयो।
होइन, त्यो पनि हो र अर्को एउटा पक्ष पनि रहेछ हामीसँग। त्यो म फेरि शिक्षक महासङ्घका साथीहरूसँग पनि सहकार्य गर्छु, प्राध्यापकका साथीहरूसँग पनि त्यसरी सहकार्य गर्छु। मेरो आफ्नो अनुभूतिमा के हो भने हामीले सोलो डोलो हेर्दा रहेछौँ, बजार के रहेछ भनेर भन्दै सोलो डोलो नहेर्दो रहेछ। बजारले के खोज्यो भने गतिला शिक्षक पनि हामीसँग छन्, गतिला प्राध्यापक पनि हामीसँग छन्, गतिला कर्मचारी पनि हामीसँग छन्, गतिला व्यवसायी पनि हामीसँग छन्। गतिला मान्छेहरूलाई निर्गतिला मान्छेहरूलाई दुईटैलाई एक ठाउँमा राखेर बस्दा रहेछौँ हामी। त्यहाँनिर हामी चाहिँ चुकेछौँ। अब चुक्ने दिन गए बिस्तारै भन्न ठान्छु म। प्राध्यापकहरूमध्ये गतिला को होला, शिक्षकमध्ये गतिला को होला, त्यति भयो भनेदेखि चाहिँ नि त्यसो गर्छ नि ती शिक्षकहरूले पढाएको मान्छेहरूलाई चाहिँ विश्लेषण गराउनु। त्यसो भए एउटा सम्भावना, अर्को सम्भावना रह्यो।
हजुर।
मैले वकालत गरिरहेको सम्भावना के हो भने राजनीतिज्ञहरूलाई पनि पढाउनु त, सामान्य भाषाबाट भनौँ। अहिले माओवादीको सरकार छ, माओवादीको सरकार भनेर भनेपछि माओवादीले चाहिँ सर्वहारा जनता गरिबको कुराकानी गर्छ, भाषा त्यो हो, तर उनले गरिबको निम्ति के काम गरे भनेर प्रश्न उठाउनु त
होइन, गरिबलाई उनीहरूले मात्र प्रयोग मात्रै गरे भन्ने चर्चा हुन्छ नि, माओवादीले गरिबलाई प्रयोग गर्यो।
ठिक हो। त्यसपछि गरिबको निम्ति के गरे, दलितको निम्ति के गरे, जनजातिको निम्ति के गरे, महिलाको निम्ति के गरे भन्ने चाहिँ कुराकानी हामी उठाइदियौँ भने त्यसले उनीहरूलाई सोच्नलाई कर लाग्छ कि। किनभने अहिले उनीहरूले के भने माथिबाट मात्रै सल्टाउन सकिन्छ भन्ने दृष्टिकोण राखे, तलबाट पनि सल्टाउन सकिन्छ। त्यसो गरेर त्यसो भनेपछि मैले अर्को सम्भावना पनि हेरिरहेको छु। आजै बिहान पनि म साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, शिक्षक महासङ्घको साथीहरूसँग।
हजुर।
अब शिक्षकहरूले आफूले आफूलाई वर्गीकरण गर्ने आधार बनाइसकेका छौँ, हामीले तयार पारिसकेका छौँ, त्यो आधारलाई उपयोग गरौँ। त्यसपछि उनीहरू के हुन्छन् भने आफूले आफूलाई वर्गीकृत गर्छन्, म यहाँ ठिक रहेछु, यहाँ ठिक रहेछु,
तर समस्या कहाँनिर भइरहेको छ भने कोइरालाज्यू, उत्पादन भएका शिक्षकहरू यो देशमा बस्न चाहँदैनन्।
ठिकै हो, कुनै नभए ठिक हो,
उनीहरू तलब राम्रो छैन, तलब राम्रो छैन त तलबबाट आफ्नो परिवार चल्न सक्ने अवस्था छैन, होइन? खर्च छ, महँगिलो छ, हरेक सामानको मूल्य बढी छ। शिक्षण पेसा अहिले अलिक उपेक्षामा परेको छ। पढाउने टिचर भन्ने बित्तिकै मान्छेले नाक खुम्चाउने बेला अवस्था आयो पनि कुनै बेला कस्तो थियो भने पढाउने टिचर शिक्षक भनेपछि सम्मान गर्ने, गुरु भन्ने ढोक सम्मान गर्ने, गाउँघरमा पनि त्यो खालको इज्जत मान प्रतिष्ठा थियो भने अहिले शिक्षक भनेपछि सामान्य कति नै कमाउँछन् र शिक्षकहरूले भन्ने अवस्थामा हाम्रो नेपाली समाज पुगेको छ नि, के भन्नुहुन्छ?
ठिक हो। मैले चाहिँ अर्को बाटो देखाएको छु फेरि। यो जुन शिक्षकहरू भएन भनेर भने मलाई कुनै नौलो नै लाग्दैन। शिक्षक पुगेन भने पनि नपुगोस्। शिक्षकको साटो अब प्रविधिले काम गर्न थाल्यो। एउटा शिक्षकले हजारौँ शिक्षकले गर्ने काम एउटा प्रविधिले गर्छ। किन पाल्नु पर्यो हजारजना भन्यो भने के जवाफ दिने हो? होइन त, एउटा ढङ्गले रहन्छ, स्वाभाविक हो।
बेरोजगार हुने अवस्था पनि रहन्छ, फेरि त्यत्रा मान्छेहरू आबद्ध छन्।
किनभने अहिले एआईले गर्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ ऊ भयो, स्वरूपहरू बदलिँदो रहेछ। त्यो स्वरूप बदलेको कुराकानी हाम्रो नेतृत्वलाई पनि बुझाउन सकेनछौँ, शिक्षकलाई पनि बुझाउन सकेनछौँ। र उनले चाहिँ हिजो शिक्षकलाई किन सम्मान गरे भने ऊ चाहिँ जानकारीको खजाना थियो। अहिले चाहिँ जानकारी मोबाइलमा आइदियो। अब जानकारीवाला मान्छेको काम छैन। अब काम कसको हुने भयो भने त्यो जानकारीलाई विश्लेषण गरेर बजारसँग कसरी जोड्छ त्यसले, त्यो जानकारीलाई विश्लेषण गरेर चाहिँ अन्तर्राष्ट्रिय जगतसँग कसरी जोड्छ होला, वा आफ्नो त्यो पेसा हुन्छ नि, मेरो पेसामा म अब्बल बन्नलाई चाहिँ के गर्छु होला। सामान्य भाषाबाट भनौँ न, पसलमा बसेको मान्छेले मोबाइल हेरेर बसिरह्यो भने उसले खालि पसलको कुराकानी हेर्दो रहेछ कि आफ्ना घरका कुराकानी हेर्दो रहेछ? प्रश्न त्यति हो। अब घरका कुरा हेऱ्यो भने त्यो डुब्यो। पसल म अब अन्तर्राष्ट्रिय जगतमा कसरी फैलाउन सक्छु होला, यही यहाँको पसललाई म अन्तर्राष्ट्रिय जगतमा कसरी अनलाइन पसल हुन्छ कि अथवा चाहिँ ती पसल बनाउन सक्छु कि वा तीसँग सहकार्य गर्न सक्ने सम्भावना छ कि भनेर खोज्यो भने त्यो अब्बल भइसक्यो। अब त्यतातिर हामीले जाने हो भने
प्रविधि मैत्री भइरहेको छ अहिले सबै कुराहरू।
ठिक भन्नुभयो। त्यसो भन्ने बित्तिकै अब हाम्रा निम्ति शिक्षक अमेरिकामा भए पनि केही फरक परेन, चाइनामा भए पनि केही फरक परेन, अस्ट्रेलियामा भए पनि फरक परेन। बरु हामीले चाहिँ के फाइदा लिन सक्ने भयौँ भनेदेखि आजको शिक्षक एक दिन हाम्रो शिक्षकले एक दिन पाएको दिनको तलब त्यतिले पुग्छ भने एक दिन मात्रै पढाओस् नि त, एक दिनलाई त पुग्ने दिया होला त, त्यो बाँकी रहेको दिन चाहिँ प्रविधिले पढाओस् नि त। अर्को पनि सम्भावना बनिएको छ। त्यो भनेको के हो भने ले टिचर जसलाई भन्छौँ हामी, त्यो ले टिचर भनेर भनेको त्यो अङ्ग्रेजीको शब्द हो। अब हामीसँग चाहिँ के भन्ने, त्यो डिग्री नभएको, उपाधि नभएको शिक्षक भन्नुहोस् न, एउटा ज्यामीले पढाउने दिन होला, एउटा कृषकले पढाउने दिन होला, एउटा चाहिँ कर्मचारीले पढाउने दिन होला, त्यो दिनलाई चाहिँ पढाउनु त, किन भनेदेखि अबको केटाकेटीले त पढ्ने सँगसँगै कमाउने तरिका जान्न पर्यो।
हजुर
अब हामीले दिन नजानेको चाहिँ त्यहाँ चाहिँ हो।
हजुर। जस्तो अब हामीले पढाइको कुरा गर्नुपर्दाखेरिमा नेपालमा कुनै बेला लेख्यो पढ्यो भने औँला काटिदिनेसम्मबाट हाम्रो सुरुवात भएको हो नि, हामीले सुनेको यो चाहिँ तपाईँहरूले भोग्नु पनि भयो होला। कोही मान्छे पढ्न चाहन्छ, लेख्न चाहन्छ भने त्यसको औँला काटिदिने, त्योबाट सुरु भएको हाम्रो शिक्षा पद्धति कसरी विकास भएको, यो जुन कोर्स अहिले हामी पढिरहेका छौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, हामीले पनि पढ्यौँ, त्यो कहाँबाट आएको, मलाई यो जिज्ञासा भएको प्रश्न थियो, तपाईँलाई सोध्न मन लाग्यो आज।
ठिक भन्नुभयो। हामी वास्तवमा मूर्खका सन्तान होइनौँ। हामीलाई यो बेलादेखि पढाइ भयो भनेर भन्नु भनेको हामीले हाम्रो पुर्खालाई अन्याय गर्नु हो। हामीले पढाइलाई संस्कृतिको भागबाट संस्थागत गरेका मान्छे हौँ। जस्तो वेदको ज्ञान हाम्रो गाउँघरमा सट्टै छ, सामान्य भाषाबाट भनौँ, हलो बनाउने र कृषि गर्ने, कृषि कार्यको चिन्तन वेदको चिन्तन हो। त्यो हलो जो बनाउने, जुवा बनाउने, नार्ने, त्यसपछि गोरु यसरी गर्ने, यसको चाहिँ लट्ठी, यो छालाकै त्यो कोर्रा बनाउने किसिमको कुरासम्म पनि वेदको दशौं मण्डल पल्टाउनु भयो भने भेटिन्छ। भनेपछि ती कुरा त हामीले संस्थागत गरेका छौँ त, त्यो हामीले नपढेको होइन नि, पढेको हो नि त। त्यही कुरा गोरेला भन्नु पऱ्यो भने त सक्दैन। मलाई लाग्छ हाम्रो त्यो बसियत थियो, चाहे हिन्दूको बसियत होस्, चाहे यो बुद्धिस्टहरूको होस् वा चाहिँ नि यो मुन्नुवालाहरूको
हाम्रो पढाइ, हाम्रो संस्कृति, हाम्रो चाहिँ त्यो पढाइमा त्यो कुरा थियो, व्यवहारिक थियो, त्यतिखेर व्यवहारिक थियो।
थियो। अब बिरामी भयो कोही मान्छे भन्दाखेरि पनि कुन औषधि गर्ने भनेर भन्ने हाम्रा सब मान्छेहरूलाई थाहा छ। कुन ज्वरो खाने हो, कुन पात खाने हो, कुन हाँगा खाने हो, कुन चाहिँ नि बोक्रा खाने हो भनेर भन्ने हामीलाई मजासँग थाहा छ। र हाम्रो शिक्षणको यस्तो मजा रहेछ कि मैले जानेको कुरा अर्कोलाई सिकाउनुपर्छ, त्यो भनेको धर्म हुन्छ भनेर भन्ने कुरा संस्कारमा हालेको रहेछ। हामी त्यो तागतबाट हुर्केर आएका मान्छेहरू बिस्तारै हामीलाई चाहिँ नि यो लर्ड मेकालेको जुन चिन्तन भारतमा आयो, भारतलाई चाहिँ उनले के गरे भनेर भन्नु भनेदेखि चाहिँ नि अब यिनलाई तहलाउन नसकिने भयो, हाम्रा कुरा नहालिकन हुँदैन भनेर भने जबरजस्ती जुन उनले अपराध गरे, त्यो लर्ड मेकालेको अपराध हामी कहाँ ह्युग बी वुड भन्ने मान्छेले गरे। फेरि डाक्टर ह्युग बी वुड भनेर भन्ने 2012 सालमा आएर, 12 सालमा आएर चाहिँ उनले त्यो रिपोर्ट लेखे।
2012 सालको कुरा। त्योभन्दा अगाडि चाहिँ हामी पुरानै त्यही तपाईँले भने जस्तो हलो जुवा नारा कसरी बनाउने, के गर्ने भन्ने कुरामै थियौँ हामी।
त्यही हो, चल्थ्यो त, किनभने संसारसँग यत्रो धेरै प्रविधिको जोड पनि थिएन। हामी चाहिँ हाम्रो गाउँघरमा त त्यतिले चल्थ्यो त, हामीले जान्ने र गर्ने कुराकानी के हो कृषिको त
हाम्रो पुस्ताहरूले त्यही नै गरेर जीवन निर्वाह गरे।
त्यो मजासँग चलाएको थियो। अब त्यसो हुँदाखेरि त्यहाँ ठुलो समस्या थिएन। जब हामीले पढ्न थाल्यौँ त्यो संस्कृत पढ्ने किसिमको कुराकानी त्यो चाहिँ एउटा जातिले पढ्ने किसिमको ढङ्गहरू हो, बाहुन छेत्रीले पढ्ने जस्तो कुराकानी होला, अथवा चाहिँ नेवारहरूकोमा कोही, गुरुङहरूकोमा केही केही मान्छेहरूले पढे, त्यो चाहिँ दुःख गरेर पढे, त्यो भनेको केही हुनसक्छ भनेर भन्ने हो। अङ्ग्रेजी शिक्षाको एउटा फाइदा के भयो भने सबैलाई पढ्न पाउने किसिमको ढङ्ग भयो। हामी वर्णाश्रमको हिसाबबाट पढ्ने मान्छे, एउटा जातले पढ्ने, एउटा वर्णले पढ्ने भन्ने चिन्तन बोकेका मान्छे, र अरूलाई चाहिँ नि पढ्ने पनि के हो भने बेग्लै बेग्लै पढ्ने, शूद्रलाई पढाउने बेग्लै, वैश्यलाई पढाउने बेग्लै, त्यो क्षेत्रीलाई पढाउने बेग्लै, यो किसिमको ढङ्गको चिन्तन बोकेका मान्छे हामी चाहिँ नि यो मानेमा अहिलेको भाषामा आम शिक्षाको भाषाभन्दा वर्गीकृत शिक्षाको भाषा बोकेका मान्छे। आम शिक्षाको कुराकानी आउने बित्तिकै सबैजना आए। अब त्यो बेलामा चाहिँ नि राणाहरूले रोके। राणाहरूले किन रोके भनेर भन्दाखेरि उनले बुझेरै रोके। पढेको मान्छेले चाहिँ शासन गर्न सकिन्न, पढेको मान्छेलाई त दास बनाउन सकिन्न, उनले कुरो बुझेका थिए। दास बनाउन सकिन्न भने अहिले बुझेनन् बरु। पढेको मान्छे विद्रोह गर्यो भने कुनै नौलो होइन, किनभने पढेको मान्छे गर्छ नै गर्छ। अब त्यसो भएपछि त अब हामीले के गरेनछौँ भनेर भनेदेखि त्यो हिजोको वसियत पनि जोडेनछौँ, आजको कुराकानीलाई पनि अन्तर्राष्ट्रिय जगतसँग मिलाउन जानेनछौँ। अब हाम्रो निम्ति अरू छिटो दौड्यो, हामी ढिलो दौड्यौँ, त्यो स्थिति भयो। तर हामीलाई फाइदा केले दिएको थियो? प्रविधिले दिएको थियो। त्यसो हुँदाखेरि हाम्रा पुर्खाको ज्ञान पनि आउँथ्यो, अहिले पनि कुराहरू चाहिँ जोड्न सकिन्थ्यो। यो तरिका गरिदिएको भए सायद अब हात काट्नुपर्ने अथवा चाहिँ के गर्नुपर्ने परिस्थितिबाट हामी हुन्न थियौँ। तर मैले सकारात्मक कुरा कहाँनिर देखिरहेको छु भन्यो भने अब बिस्तारै यो चिन्तन बन्दै गएको छ। म अब विश्वविद्यालयमा प्राध्यापन गर्दाखेरि होस् वा अनुसन्धान गर्दाखेरि होस् वा त पालिकाहरूमा जाँदाखेरि होस्, त्यो चिन्तनलाई सकारात्मक ढङ्गबाट बुझिरहेको बुझ्छु, सामान्य भाषाबाट भनौँ।
हजुर, यो कोर्स चाहिँ कसरी हाबी भयो? जुन कोर्स अहिले पढिरहेका छन्, हामी पढियो, हामीले पढेको यो जुन कोर्स छ यो चाहिँ कताबाट आयो?
मेकालेकै चिन्तन हो, मेकालेकै चिन्तनलाई आधार बनाएर बनाइएको भारतले बनाएको कुराकानीलाई हामीले ल्यायौँ, किनभने हाम्रो कोर्स हो।
यो भारतबाट आएको कोर्स नेपालमा लागू भयो।
अब त्यो कोर्स लागू भयो भनेर भनेपछि त
यसमा पनि के इन्ट्रेस्ट थियो? जस्तो भारतमै भयो कोर्समा नेपालमा आइपुग्दाखेरिमा इन्ट्रेस्ट के थियो? भारतको इन्ट्रेस्ट थियो अथवा हाम्रो चाहिँ यहाँ कमजोरी के भयो अथवा के छ?
होइन, यो अर्को रमाइलो छ, यो अर्को रमाइलो छ। म उदाहरण कसरी दिउँ भनेर भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमै पढेका मान्छेले पूर्वाञ्चल विश्वविद्यालयमा, लुम्बिनी बौद्ध विश्वविद्यालयमा, संस्कृत विश्वविद्यालयमा, सुदूरपश्चिम विश्वविद्यालय जस्ता ठाउँमा चाहिँ कोर्स बनाइदिए क्या। उनले के बनायो भने आफ्नै दिमागमा जे छ त्यही कुराकानी बनाइदिए। उनले के गर्न सकेनछन् भने पूर्वाञ्चल विश्वविद्यालय भने अनुसन्धानसँग जोडिन्छ, त्यहाँ त मुसहरको अनुसन्धान, थारूको अनुसन्धानको बारेमा पढेर अनि त्यसो विद्यार्थीले सिद्धान्त पढ्नुपर्छ भन्ने कुरा जोड्न सकिन्थ्यो नि त। त्यो बारेमा उनीहरूले सोच्न सकेनन्।
राजनीतिक स्वार्थ हो कि के हो यो चाहिँ?
त्यसो भन्दा पनि त्यो प्राज्ञिकहरूको सीमितता एउटा मैले त्यहाँनिर देखेँ। दोस्रो मैले के अनुभव गरेँ भनेर भन्दाखेरि त्यो पढाउने मान्छे छैन भनेर भन्ने हाम्रो मानसिकता, दरिद्र मानसिकता भन्नुहोस् न। मैले दरिद्र किन भने भनेर अहिले त पढाउने त कम्प्युटर छ नि त, कम्प्युटरबाटै संसार खोज्न सकिन्छ नि त, विद्यार्थीलाई भने पनि हुन्छ नि त।
हजुर।
यो तरिकाबाट हामीले गर्न सकेनौँ। त्यसले त्यसको दोष हामीले पनि लिनुपर्छ, म जस्ता मान्छेले लिनुपर्छ। एउटा मलाई लाग्छ हामीले त्यो कुराकानी गरे हो। तर उनीहरूको कोर्स नै हामीले चाहिँ चलाएको त धेरै धेरै होइन नि त। जस्तो पटना विश्वविद्यालयको, कलकत्ता विश्वविद्यालयको कोर्स हामीले चलायौँ, यहाँ चलाए। त्यसै गरी बिस्तारै त्यो कोर्समा फेरबदल पनि आयो। त्रिभुवन विश्वविद्यालयले आफ्नै कोर्स बनायो, आफ्नै प्रणाली चलायो। त्यस्तै अरू स्कुलहरूले पनि आफ्नै कोर्सहरू राखे। अहिले विदेशको आयातित कोर्सहरू छ भनेर भन्नु भनेको पनि नबुझिकन बोल्ने चलन चल्ती हो त्यो। किनभने आयातित कोर्स आयातित समकक्षताको निम्ति जरुरी छ। किनभने आयातित किन हुन्छ भने यहाँ पढेको मान्छे त्यहाँ पनि मिल्नु पऱ्यो नि त। हामीले दिएको डिग्री भनेर भनेको त अन्तर्राष्ट्रिय डिग्री हो, चाहे बिए बनाऊ, चाहे एमए बनाऊ, चाहे स्कुलको 12 क्लास पुर्याउँ, 10 क्लास पुर्याउँ, त्यो त अन्तर्राष्ट्रिय डिग्री हो। अन्तर्राष्ट्रिय डिग्रीलाई अन्तर्राष्ट्रिय तहकै कुराकानी चाहिन्छ, यति त उसले थाहा पाउनुपर्छ। त्यो हिसाबबाट हामीले हो, हामी चुकेको ठाउँ र हामीले नगरेको, हाम्रो अपराध गरेको ठाउँ कहाँ हो भने हाम्रा पुर्खाको ज्ञानसँग हामीले जोडेनौँ। चाहे त्यो किराँतको मुन्धुमको ज्ञान होस्, चाहे गुरुङको केको ज्ञान होस्, चाहे चाहिँ नि हिन्दूको वेदको ज्ञान होस्, चाहे बुद्धिस्टहरूको त्रिपिटक अथवा चाहिँ धम्मपदको ज्ञान होस्, त्यो ज्ञानमा विज्ञान कतै छ कि, सामाजिक कतै छ कि, अर्थतन्त्रको कुराकानी पो छ कि, भाषाको कुरा पनि छ कि,
त्यसमा विश्लेषण गर्ने, त्यसमा जुराउने, हेर्ने काम भएन।
ठिक भन्नुभयो। त्यो चाहिँ नि हाम्रो गल्ती हो। त्यो चाहिँ नि हामी, म पनि प्राध्यापनमा लागेको मान्छे भएको हुनाले मेरा शिक्षकहरूलाई, हाम्रो उसलाई त्यो अभिमुखीकरण पनि हामीले गरेनछौँ। त्यो म महसुस गर्छु, किनभने म कति वर्षदेखि यो वकालत गर्दैछु। साथीहरूले चाहिँ पहिले किन नभन्नुभयो त भन्छन्। एकदम ठिक हो, पहिले भनिएन त्यही अपराध हो, त्यो अपराधै गरियो, त्यसमा नाइ भन्नुपर्ने केही खुसी छैन। अब भनौँ न त त्यसो भए, किनभने प्रत्येक दिन ठिक दिन हो नि त। हिजोको पुस्ताले पढ्न पायो नि त, अब त पढाउन सकिन्छ। म सिकिरहेको छु भने अब मेरा छोराछोरी नाति नातिनाले चाहिँ नपढेर भयो त सिक्नु पाउनु भयो।
हजुर कुनै मलाई एउटा लागेको प्रश्न चाहिँ के भने शिक्षा भनेको चाहिँ ठ्याक्कै के हो? अब शिक्षा नपढेको व्यक्ति र पढेको व्यक्तिमा धेरै फरक हुन्छ भन्ने चर्चा हुन्छ।
गजब,
शिक्षाले व्यक्तिलाई गर्ने चाहिँ ठ्याक्कै के हो? शिक्षा भनेको के हो? कुनै व्यक्ति सामान्य व्यक्तिको पनि पढेका मानिसको भन्दा राम्रो बोल्ने शैली, राम्रो काम गराइ शैली, आम्दानीको हिसाबले पनि राम्रो हुन्छ। शिक्षा भनेको के हो र हाम्रो शिक्षा के हो?
अचम्म ल्याइदिनु भयो। हाम्रा पुर्खाहरूले चाहिँ तिनवटा शब्द प्रयोग गर्छन्, एउटा विद्या, अर्को अविद्या, अर्को शिक्षा। वेदको भाषामा विद्या भनेर भनेको त्यो ज्ञान जसले ब्रह्म बुझ्न सक्छ। विज्ञानको भाषामा कस्मिक इनर्जी जसले बुझ्छ, ब्रह्माण्डीय ऊर्जाबाट पदार्थ बन्छ र पदार्थ र ऊर्जा एक अर्कोसँग जोडिन्छन्। पदार्थ बिना ऊर्जा काम गर्दैन, ऊर्जा बिना पदार्थ काम गर्दैन, यी दुईटै एकैसाथ छन् भन्ने किसिमको चिन्तन बुझेर त्यो चिन्तनमा आफूलाई लगेर जोड्ने किसिमको ज्ञानलाई उनले विद्या भने। अविद्या भनेको गरेर खाने किसिमको पढाइलाई भने। अविद्या भनेर भनेको सिपहरू हो, जो चाहिँ 64 कलाको कुराकानी हामीसँग छ। अब त्यो भन्थे लुगा सिउने सिप हो कि कपाल बनाउने सिप हो कि अथवा चाहिँ के गर्ने सिप हो, त्यस्ता सिपलाई उनले अविद्या भने।
त्यो एउटा शिक्षा चाहिँ ब्रह्मज्ञान मात्रै दिने,
एउटा चाहिँ नि एउटा कित्ता ब्रह्मज्ञानको कुराकानी हो, दोस्रो कित्ता अविद्याको हो।
एउटा सिपको।
अब ठुला भाषामा भन्नुभयो भने पहिलो विद्याको ज्ञान भनेको अध्यात्मको ज्ञान हो, अविद्याको ज्ञान भनेको पदार्थको ज्ञान हो, भौतिकवादी ज्ञान हो। अब हाम्रा पुर्खाले के राम्रोसँग बुझेका थिए भने विद्या र अविद्या साथै साथ जानुपर्छ भनेर यजुर्वेदमा उल्लेख गरिदिएका थिए।
उनले के भनेका थिए भनेदेखि जो मान्छे भौतिक हिसाबले मात्रै अगाडि जान्छ वा जो अविद्यामा मात्रै पारङ्गत हुन्छ त्यो काम गर्दैन। जो मान्छे अध्यात्ममा मात्रै उ गर्छ अथवा चाहिँ विद्यामा मात्रै जानकार हुन्छ त्यो पनि काम गर्दैन। किनभने शरीर भनेकै विद्या र अविद्या मिलेर बनिया हुन्छ। हामीसँग ब्रह्म ऊर्जा पनि छ, हामीसँग पदार्थ पनि छ। मरेको भोलिपल्ट ब्रह्म ऊर्जा हराउँछ तर पदार्थ देखिन्छ। त्यो पदार्थ पनि डढाइदिइसकेपछि अब खाल्टोमा पुरिदिएपछि वा के गरेपछि त्यो पनि हरायो। अब यो कुराकानी बुझेका थिए उनले। र शिक्षा भनेको उनले कसरी बुझेका थिए भन्दाखेरि षड्दर्शन जुन सरस्वती कोणको छ नि, त्यो षड्दर्शनमा एउटा शिक्षा पनि पर्छ। शिक्षा भनेर भनेको के हो भनेदेखि कुनै पनि ज्ञानलाई नियमबद्ध बनाउने किसिमको कुराकानी हो। जस्तो चाहिँ नि वेदमा हात हल्लाउने जुन छ नि त्यो भनेको ह्रस्व दीर्घ प्लुत कतातिर हो भनेर भने हो नि त। त्यो स्वरको उत्तात चढाउने कहाँ, बढाउने कहाँ, घटाउने कहाँ, होइन
स्वाहा भन्ने जो अहिले संस्कृत पढ्ने भाइ बहिनीहरूले गरिरहेका हुन्छन्।
गरिरहेको हुन्छन्। त्यो गर्नु भनेको ह्रस्व दीर्घ नबिगार्नु भने हो नि। त्यो यता फर्काउँदा ह्रस्व, उता फर्काउँदा दीर्घ भनेर भनेर भन्ने मुखले भनिन्थ्यो भने हातैको इसाराबाट कुन तल जाने हो कुन माथि जाने हो भनेर भनेर भन्ने चिन्तन चाहिँ बनाएको हो। त्यो शिक्षाको काम हो। शिक्षाले ह्रस्व दीर्घ मिलाउने पनि काम गर्छ। पाणिनीको शिक्षा हो वास्तवमा। तर अब पश्चिमाहरूले के बुझिदिए भनेर भन्दै शिक्षा भने उनीहरूको निम्ति चाहिँ नि खुल्ने खोल्ने मात्रै, एजुकेट। त्यसो भनिसकेपछि बन्द छ खोलिदिने हो, चौतर्फी विकास भनेर भनेर भन्ने उनीहरूले भाषा बोके। अब हामीले के गर्यौँ भने पुर्खाको विद्या पनि छोड्यौँ, पुर्खाको अविद्या पनि छोड्यौँ, पुर्खाको शिक्षा पनि छोड्यौँ। नयाँ कुराकानी जोड्दाखेरि हामी कता हरायौँ कता हरायौँ भएको हाम्रो निम्ति चाहिँ त्यो हो। शिक्षा भनेको हाम्रो निम्ति तिनटै हो।
जस्तो अहिले पढिरहेको कोर्स हेर्दाखेरिमा जोड घटाएको कुरा छ, एउटा चाहिँ यो गणितको कुरा भयो, विज्ञानको कुराहरू विज्ञानमा छ, केही यस्ता विषयहरू छन् जुन विषयको चाहिँ व्यवहारिक जीवनमा हेर्ने पनि कोही पनि तालमेल खाँदैन, कोही पनि यो आवश्यक जस्तो कुनै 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 कुराहरू लाग्दैन हामीलाई, होइन? के को लागि चाहिँ यो पढिरहेका छौँ, विदेश जानको लागि मात्रै पो हो कि त भन्ने पनि कहिलेकाहीँ सोच्छौँ। र हामीले पढेको शिक्षाले हाम्रो जीवनमा चाहिँ के चाहिँ परिवर्तन ल्याउँछ त, अथवा हामीलाई के व्यवहारिक कुरा सिकाइयो त भन्ने प्रश्न उठ्छ। सो संस्कृतमा बुवा आमालाई ढोग्नुपर्छ भन्ने कुरा सिकाइएको थियो होला, बुवा आमालाई मान्नुपर्छ भन्ने कुरा सिकाइएको थियो होला, अहिलेको शिक्षाले हामीलाई के सिकायो भन्ने प्रश्न आउँछ। कोइरालाज्यू, तपाईँले चाहिँ यो हामी जुन पढिरहेका छौँ बच्चाहरूलाई दौडधुप गराएर यत्रो चाहिँ ठेली बोकाएर पठाएका छौँ विद्यालयमा, यसले हामीलाई के सिकाइरहेको छ?
गजब ल्याउनु भयो। वास्तवमा के रहेछ भनेर भन्यो भने म चाहिँ कसरी बुझ्छु भनेदेखि नि कुनै पनि कुरा व्यवहारिक हो। व्यवहार र सिद्धान्त भनेको भिन्नै हो भन्ने हाम्रो जुन रटान भयो, मैले पढाइ पनि भने रटान जोसुकैले पनि त्यही रट्यो क्या, सैद्धान्तिक कुराकानी बेग्लै हो, व्यवहारिक कुराकानी बेग्लै हो भनेर भन्यो। तर सिद्धान्त र व्यवहार भने एउटै हो क्या, एउटै कुराको अर्को वस्तु मात्रै हो। सामान्य भाषामा भनौँ, कन्डिसनिङ सिद्धान्त जो चाहिँ अभ्यस्तताको सिद्धान्त भनेर चाहिँ हामीले त्यत्रा सिद्धान्तका कुराकानी गर्छौँ, त्यो भने के भने गाई फुकाउने मान्छेलाई मजासँग थाहा छ, गाईलाई फुकाइदिनुहोस् फर्केर आउँदाखेरि बस्दाखेरि आफ्नै ठाउँमा आएर बस्छ, बाख्रा फुकाइदिनुहोस् आफ्नै किलामा गएर बस्छ। त्यो गाई र बाख्राले जानेको कुराकानी सिद्धान्त हो कि व्यवहार हो? हाम्रो चुकेको, हामी चुकेको, हामी प्राज्ञिक मान्छेहरू वा चाहिँ प्राध्यापक भनौँ अथवा चाहिँ शिक्षकहरू भनौँ, हामीले नजानेको र नगरेको कुराकानी त्यो हो। अर्को भाषाबाट भनौँ, नाङ्लो बनाउने मान्छे गतिलो विज्ञान के अरे गणितको जानकार मान्छे हो, त्यसलाई अल्जेब्रा थाहा छ, अर्थमेटिक्स थाहा छ, जियोमेट्री थाहा छ, तर बिच नाङ्लो बनाउँदैछौ तर मजासँग हुन्छ, अल्जेब्रा अर्थमेटिक जियोमेट्री सबै बन्छ, किनभने नाङ्लोमै अल्जेब्रा अर्थमेटिक जियोमेट्री बन्छ र अल्जेब्रा अर्थमेटिक जियोमेट्री भनेको भिन्नै होइन, एउटै कुराको तिनवटा स्वरूप मात्रै हो।
नाङ्लो बनाउने चाहिँ त्यो प्रयोग हुन्छ त्यहाँ।
अब त्यो भन्ने किसिमको चिन्तन हाम्रो मान्छेहरूले ल्याउन सकेन। अब त्यसो भएको भए त नाङ्लो बनाउने मान्छे महान हुन्थ्यो, त्यो चिन्तन त हामीले गर्नै जानेनौँ। अब हाम्रो निम्ति के भने व्यवहारिक र सिद्धान्त भनेको भिन्नै हो भनेर भन्यौँ, जो महान गल्ती हो। त्यो गल्ती म पनि गल्ती गरेँ होला, मेरा साथीहरूले गल्ती गरिरहनु भयो होला, मैले पढाएका विद्यार्थीहरू जो शिक्षक भएर बस्नुभयो उहाँले गल्ती गर्नुभयो होला। त्यो गल्ती हामीले अब गर्ने छुट छैन हामीलाई। अब हामीले के भन्नुपर्छ भने हर सिद्धान्त व्यवहारिक हो, हर व्यवहारिक सिद्धान्त हो, त्यो दुईटालाई चाहिँ जोड्न सकिन्छ है।
जीवन सञ्चालनको लागि बनाइएको एउटा चाहिँ मापदण्ड हो भनौँ न।
सिद्धान्त मात्रै, किनभने सिद्धान्त गर्ने मान्छे त्यो चाहिँ मान्छेको स्वभावसँग पनि भर पर्छ। स्वभाव कस्तो भर पर्छ भनेर भन्दाखेरि कुनै मान्छे कुनै कुरालाई ट्वाक्क थोरैमा भन्नु सक्दो रहेछ। यो भनौँ न, यो चाहिँ नि उसलाई भनौँ न, यो घरको सुर बनाउने मान्छेलाई विचार गर्छु म, गाउँघरमा नपढेको मान्छेले घन्टी राख्दो रहेछ त्यो सुरमा, यो के गरे यो भनेको घन्टी राखेर सोझो भयो कि भएन हेरे अरे। तर इन्जिनियर आयो भने त्यसले के गर्दो रहेछ भने घन्टी होइन, ऊ बटम राख्दो रहेछ, बटम राख्दो रहेछ र बटम राखेर के गरे यो भने 90 डिग्रीको भयो कि भएन भनेर भनेको त्यही हो। एउटाले खोजेको पनि त्यही हो, तर के हो भने एउटाले गरेको बटम हुँदाखेरि वैज्ञानिक हुने, घन्टी झुन्ड्याउँदाखेरि अवैज्ञानिक र पुरातन हुने भनेर भन्ने त हाम्रो नचाहिने बुद्धि हो नि त।
आखिर गर्न खोजेको कुरा त्यही नै हो।
त्यसले हामीले हाम्रा मान्छेहरूको तागत ठिक भन्नुभयो, त्यो कुरो हामीले नजानेर हो।
त्यो खर्चिलो पनि कम थियो।
हाम्रा घर बनाउने मान्छे गतिला वैज्ञानिक हुन् भनेर भन्ने कुरा कहिले पनि सोचिएन। अब एकचोटि विचार गर्नु त पहाडको घरलाई एकचोटि सोध्नुहोस् वा मधेसको घरलाई सोच्नुहोस्। मधेसको घर बनाउने मान्छेले तल काठका खम्बा राखेर चट्ट गर्जन गर्दाखेरि पानीबाट बच्थ्यो, साँपबाट बच्थ्यो, कत्रो विज्ञान थियो त्यो भित्र, तर त्यो शीतल पनि हुन्थ्यो। अब अहिले वैज्ञानिकहरूले बनाउने घर चाहिँ कस्तो भयो, तलबाट कुर्सी उठाउने भनेर भन्ने त माथिबाट डिपिसी ल्याउँदाखेरि त यति खर्चिलो बनाइदिए, अब उनले त्यो खर्च गरेकै थिएन। अब यो तरिका हामीले कसरी भन्न जानेनौँ त्यो चाहिँ नि अर्को पाटो हो। त्यसैले हाम्रा मान्छेहरूले घरमा बनाउँदाखेरि चाहिँ नि त्यो ध्वासी बनाउने जुन जसलाई के अरे त्यो के भन्छ खरको छाना हाल्दाखेरि ध्वासी बनाउने भनेर भन्ने हुन्छ, हावा कसरी जाने पास हुनेदेखि लिएर कसरी गर्ने, त्यो थर्मोडाइनामिक्सको भाषा हो। थर्मोडाइनामिक्स भनेर भन्ने उनलाई थाहा छैन बिचरा। थर्मोडाइनामिक्स जान्नेलाई चाहिँ घर बनाउने तरिका थाहा छैन। अब यो चाहिँ नि हाम्रो निम्ति पीडा के भयो भने हामीले नजोडेको अवस्था हो। त्यो जोड्ने भनेको कहाँसँग रहेछ भनेर भने हेर्नुभयो भनेदेखि यो चाणक्यले आफ्ना विद्यार्थीहरूलाई भनेको तरिकामा म त्यहाँनिर दर्शन सोध्छु र हाम्रा दीक्षान्त समारोहमा भाषण गर्ने मान्छेको अनुहार सोध्छु, हरे के हुँदो रहेछ भनेर भन्ठान्छु म। किनभने त्यो दीक्षान्त समारोहमा उनले के भन्छन्, तिमीले दर्शन सिकेको भए व्यवहारमा प्रयोग गर, व्यवहार सिकेको भए दर्शनमा प्रयोग गर, दर्शन र व्यवहार दुईटालाई जोडेर नयाँ दर्शन बनाऊ। तिमी त तब त दीक्षान्त भएको, तिम्रो त शिक्षा अन्त होइन नि, दीक्षा अन्त हो, दीक्षा त यो हो। यसरी भन्ने चलन चल्ती हामीले नगरेको परिणति चाहिँ हाम्रो निम्ति हो।
त्यो गहिराइमा गएर सोच्ने, त्यसको चाहिँ गम्भीरता बुझ्ने हामीसँग सामर्थ्य हामीले गर्ने प्रयास पनि गरेका छैनौँ र त्यहाँसम्म जाने प्रयास पनि गरेका छैनौँ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। त्यो मानेमा मैले कहिलेकाहीँ गाली पनि खान्छु। मैले साथीहरूलाई चाहिँ भन्दाखेरि पहिले तपाईँहरूलाई किन नसिकाउनु भयो भने पहिले मैले पनि थाहा पाउनु पऱ्यो नि त, होइन र?
तपाईँ पनि अध्ययनमै हुनुहुन्छ।
म पनि अध्ययनमा छु, तपाईँ पनि अध्ययनमा लाग्नुहोस्। अब त्यसो भएपछि आशा त गरौँ, ल त्यो पुस्ता बिग्रियो अरे, ल अर्को पुस्ता त सप्रेला। अब आउने केटाकेटीहरूलाई हाम्रो पढाइ सैद्धान्तिक भयो भनेर भन्ने भाषाबाट त मुक्त गरौँला। उनले भाषा नै सिक्ने किसिमको कुरोकानी गर्नु पर्यो भने भाषा सिक्नलाई विज्ञ चाहिन्छ भनेर भनेर कसैले भन्यो भने चाहिने हो र? तपाईँ कसले सिकाइदियो भने आमाले सिकाइदिनु भयो। आमा पढे लेख्या हुनुहुन्थ्यो? छैन नि, मेरो आमा पढे लेख्या होइन, मलाई भाषा आमाले सिकाइदिनु भयो। भाषा सिक्नलाई विज्ञ चाहिन्छ भनेर भन्ने बुद्धि तपाईँलाई कसले दियो भन्ने बित्तिकै उसको बुद्धि फर्किन्छ नि त।
हजुर,
अनि अहिलेको केटाकेटी र हिजोको केटाकेटीहरूमा अलिकति बाउलाई ढोग आमालाई ढोग जो भन्नुभएको थियो नि, त्यो भने चाहिँ के हो भनेर भन्दाखेरि
व्यावहारिक शिक्षाको कुराहरू छ, सम्मान, हाम्रो संस्कृति, हाम्रो परम्पराको कुराहरू।
हामीले त्यो भित्रको विज्ञान र त्यो भित्रको गहिराई हामीले बुझ्न बुझाउन सकेनछौँ। ढोग्नु किन पर्छ भने उनले मलाई जन्म दिए। अब केटाकेटीले के सोध्ने भयो भने जन्म त मलाई त इन्भर्टो फर्टिलाइजर हो, म त तपाईँको बाको त केही भूमिकै छैन त्यहाँ, आमाको मात्रै हो, आमाको पनि पेटमा राखेको मात्रै हो। अब भोलि त एउटा भाँडोमा राखेर जन्मने होला, त्यस बेला मैले ढोग्नुपर्छ भन्यो भनेदेखि अब के को लागि ढोग्नुपर्छ भन्यो वीर्यको निम्ति। अब त्यसो त वीर्यको निम्ति ढोग्नुपर्ने वा काख कोखको निम्ति ढोग्नुपर्ने हिजोको बुद्धिमा अब चाहिँ
यो पुरानो, यो त नचाहिने कुरा हो भन्ने खालको।
अब अहिलेको केटाकेटीलाई के भन्नु पर्यो भनेदेखि नि, ए तिमीले केलाई ध्यान दिन्छौ? किनभने हिजोको चिन्तन भनेको मान्ने हो, संवेगी केटाकेटी हो। आजको चिन्तन भनेको विवेकी केटाकेटी हो। अहिलेको केटाकेटीलाई प्रश्नसँगै जोड्नुपर्छ, जो हाम्रो पुर्खाको पहिलेको तागत हो। किनभने बादे बादे जायते तत्त्वबोध भनेर भन्ने चिन्तन पनि त्यही हो, नेति नेति भनेर भन्ने पनि त्यही हो। बुद्धले सिकाउँदाखेरि पनि तिमी को जस्तो बन्ने, म जस्तो होइन, होइन म जस्तो बन्यो भने मेरै पछि लाग्ने मात्रै हुन्छ, तिमी जस्तै हो, अपदीपो भव भनेर भन्ने एउटै भाषा हो। हामीले त्यो गहिराईलाई जिन्दगीमा ल्याएर जोड्न सकेन। जोडेको भए त हाम्रो केटाकेटीले के गर्थ्यो भने, हो म आफै सोच, ल सोच, तिमी तिम्रो बाबा नभए भए के हुन्थ्यो, आमा नभए भए के हुन्थ्यो, म त कतै अन्तरिक्षमा घुमिया हुन्थ्यो होला। त्यसो भए तिमी जो अन्तरिक्षमा घुमिरहेको मान्छे हो त्यसलाई चाहिँ कमसेकम जीवित मान्छे बनाएर ल्याइदियो भनेर भनेपछि त्यसलाई अब सम्मान गर्नुपर्छ पर्दैन? भनिदियो भने त त्यो केटाकेटीले स्वतः सम्मान गर्न थाल्छ।
त्यो गुरुलाई सम्मान गर भनेर चाहिँ गुरु भनेको ब्रह्मको जानकारी गराउने मान्छेलाई गुरु भने हो। हिजोको गुरु र आजको गुरु फरक हो। आजको गुरु शिक्षक हो। शिक्षकलाई हाम्रा पुर्खाले भृत्यज भने, त्यो भनेको पैसो लिएर पढाउने एउटा नोकर हो भन्नुहोस् न। त्यो नोकरलाई गुरु भन्ने तागत हुन सक्छ भने त हुनै नसक्ने कुराकानी भयो। तर हाम्रा पुर्खाले सोचेको
शिक्षा भनेको बिना दिने आफ्नो ज्ञान बाँड्ने काम मात्रै हो।
त्यो बेलाको चिन्तन हो। अब अहिलेको निम्ति पेट पाल्नु छ। हिजो त केटाकेटीले चाहिँ भिक्षा आर्जन गरेर गुरुलाई पाल्थे, अब अहिलेको त्यो होइन। अहिलेको फी तिरेर चाहिँ पाल्छन्। अनि केटाकेटीले के भन्न थाल्यो भने मैले तपाईँलाई पैसा तिरेको छ, म बानेश्वरमा हेरेको छु भने मैले पहिला तपाईँलाई पैसा तिरेको छ, त्यसले त मेरो बाबुआमाले पैसा तिरे हुनाले तपाईँले चाहिँ पढाओ।
तपाईँले जे भन्यो त्यही गर्नुपर्छ, हामीले पैसा तिरेपछि भन्ने खालको भयो।
अब केटाकेटीहरूले त्यो भन्नु भनेको तार्किक कुराकानी हो। अब त्यही कुरालाई हामी कसरी जोड्न सकौँला? ठिक भन्यौ, तर तिमीले तिर्या हो र कमाएको हो, तिम्रा बाबाले तिर्नु भयो होला, सोध एकचोटि के भन्नुहुन्छ। यति गऱ्यो भने उनीहरू फर्किन्छन्। त्यसैले मलाई लाग्छ यसरी सोच्ने किसिमको कलामा चाहिँ अब हामी हाल्नुपर्छ, किनभने अबको केटाकेटी सोच्ने हो।
त्यो व्यवहारिक, हामी व्यवहारिक सानो कक्षाबाट चाहिँ हामी अहिले अब मन्टेश्वरी भन्ने आएको छ हेर्नुहोस्। यो पढाइको पद्धतिमा पनि मन्टेश्वरीमा व्यस्तताको जीवनशैलीको कारणले होस् बच्चाहरूलाई मन्टेश्वरी हाल्ने भन्ने छ, यो खर्चिलो पद्धति जुन बनिराखेको छ। अब शिक्षा कस्तो छ भन्ने कुरा त यसमा ठुलो बहस गर्नु पर्ला, तर भइसकेको शिक्षामा पनि अलि धेरै खालका विकृति छन् हेर्नुहोस्। सरकारी विद्यालय पनि छ, प्राइभेट विद्यालय, मन्टेश्वरी पनि उहाँ चाहिँ यो सुविधा छ रे यसमा छैन रे भन्ने अहिले प्रतिस्पर्धा छ, कसले कहाँ पढायो भन्ने खालको प्रतिस्पर्धा देखिन्छ।
दौड
कहाँ छौँ हामी यो अवस्थामा चाहिँ?
ठिक भन्नुभयो। यो चाहिँ नि सहरी प्रवृत्ति हो। सहरी प्रवृत्ति किनभने सहरमा बाबुआमा दुइटै कमाउन दौड्नु पर्यो, त्यसले गर्दाखेरि राख्ने थन्क्याउने केटाकेटी थन्क्याउने ठाउँ पनि भएन।
मन्टेश्वरी
बिचरा अब के बाबुआमालाई त्यो छोराछोरी नै पहिले ठुलै पाइदिएदेखि हुन्थ्यो भनेर भन्ने किसिमको अवस्था भइसक्यो अहिले। नपाउँ भनेर भने पनि भएको छैन, किनभने फलाना सन्तान छैनन् भनेर भन्ने अर्को सामाजिक समस्या छ।
सामाजिक रूपमा
आफ्नै पनि रहर होला, आमाको रहर होला, बाउको रहर होला, त्यो आफ्नो यसको निम्ति पर्ने किसिमको जिम्मेवारी होला, स्वाभाविक कुराकानी पनि होला।
एउटा चाहिँ समाज चलाउनु पर्ने, एउटा चाहिँ पृथ्वी चलाउनु पर्ने,
त्यसैले यो खर्चिलो प्रवृत्ति किन भयो भनेर भन्दाखेरि सहरी बसाइले ल्यायो। अब त्यसलाई चाहिँ सरकारले पैसा हालिदिएर सरकारले चाहिँ ल तिमी त्यस्ता केटाकेटीहरूलाई यसो गर्ने भनेर भनेर भन्न सक्ने किसिमको भएको भए हुन्थ्यो। अनि केटाकेटीहरूको निम्ति सहरी प्रवृत्तिले के अप्ठ्यारो पार्दो रहेछ भनेदेखि खेल्ने ठाउँ पनि नहुँदो रहेछ, किनभने कोठामा बसेको छ, घरै बसे पनि घरैभित्र मात्रै छ, पल्लो घरमा जानु पऱ्यो भनेदेखि अर्कोकोमा चाहिँ फोन गरेर जानुपर्ने, ढकढकाएर जानुपर्ने ठाउँ छैन।
दौडिनको लागि 10 मिटर पनि ठाउँ छैन।
अब त्यो स्थिति हाम्रो निम्ति चाहिँ निम्त्यो। परिणाम त कसले फाइदा लियो भनेदेखि त्यो नर्सरी चलाउने, केजी चलाउने, मन्टेश्वरी चलाउने यिनीहरूको कुराकानी आयो। अब मन्टेश्वरी भनेर भने कुनै नौलो त्यत्रो हुँदैन पनि होइन, ऊ शिक्षाविद पनि होइनन् बिचरी। अब उनले जुन चिन्तन बोकेर ल्याइन् त्यो शिक्षाको स्याहार्ने कामबाट आएको।
एउटा बच्चा स्याहार्ने काम भनौँ न।
अब त्यो स्याहार्ने तरिका हाम्रो चाहिँ नि हिजो हजुरआमा हजुरबाले स्याहार्नुहुन्थ्यो नि त, हामी त संयुक्त परिवारमा हुर्केका मान्छेहरू, त्यसले हजुरबा हजुरआमाले स्याहारिदिनुहुन्थ्यो, त्यो उनले जानेका थिए। मधेसको चिन्तनलाई एकचोटि हेर्नुभयो भने सुत्नु पऱ्यो भने सुतु बाबु सुतु भनेर लोरी गाउने चलन चल्ती छ, उठ्नु पऱ्यो भने उठु बाबु उठु भोर भई भनेर चाहिँ गीत गाउने चलन चल्ती छ। यति राम्रो संस्थागत गरेर चाहिँ हाम्रा पुर्खाले मन्टेश्वरीको काम घरैमा गरेका थिए, गरेका थिए नि त। अब त्यो घर त त्यस्तो स्थितिमा रहेन। बाबामा पनि के खालका भयो भने आफू पनि क्यारियर, छोराछोरी पनि क्यारियर, दुइटै आफ्नो कामको निम्ति चाहिँ दौडधुप गर्ने होला, तिमीलाई छोराछोरी तिमी नै हेर भन्ने खालका बाबामा हुने भयौँ।
त्यो वास्तविक हाम्रो नेपालको संस्कृति, मेरो बुवा आमाको कुरा चाहिँ मेरो सन्तानले बुझ्नको लागि त बुवा आमासँग भिजेको हुनु पर्यो, हजुरबुवा हजुरआमासँग भिजेको हुनु पर्यो। त्यो खालको अवस्था भएन अहिले।
ठिक हो। त्यसको कारण चाहिँ के रहेछ भन्यो भने चाइनिजहरूले गरेको तरिका छ। यो त केही कुराहरू बिस्तारै समाजसँग जोड्नुपर्ने हुन्छ भनेर भन्ने चाइनिजहरूले एउटा के तरिका गर्यो भने यति किलोमिटरभित्र, मलाई लाग्छ 10 किलोमिटर हो कि अति निश्चित किलोमिटर छ, त्यतिभित्र भएको मान्छेले प्रत्येक कति दिनमा चाहिँ बाबुआमासँग जानै पर्ने, कति टाढा भएको मान्छेले बाबुआमासँग महिनामा एकचोटि फोन सम्पर्क गर्नै पर्ने वा भेट्नै पर्ने, उनले त्यो बनाए।
भेट्नै पर्ने मापदण्ड बनाए।
उनले के बुझे भनेर भन्दै ए समाज त टुक्रिँदै जाने भयो है, एउटा पुस्ता र अर्को पुस्ताको पुस्तान्तरण हुने भयो। अहिले एकचोटि हेर्नुभयो भने अहिले चाहिँ 21औं शताब्दीको मान्छेहरूले चारवटा कुरा, चारवटा सी भनेर चाहिँ जुन भन्छन् नि, त्यो संवाद अन्तर्गतको एउटा सी जसलाई चाहिँ आपसी संवाद, त्यसले खोजेको अन्तर्पुस्तेनी संवाद नै हो। हजुरबा हजुरआमाले बोल्ने भाषा र केटाकेटीको बोल्ने भाषा त मिल्दैन। त्यो नमिल्ने किन हुन्छ भन्यो भने केटाकेटीले बुझेको के हो, बाबुआमाले बुझेको के हो। बागलुङको एकजना साथीले सुनाउनुहुन्थ्यो, उहाँ चाहिँ नि छोराछोरीलाई दुध कहाँबाट आउँछ भनेर भने प्याकेटबाट भने, भनेपछि ल भयो बर्बाद भयो भनेर चाहिँ घर लिएर गएँ। हजुरबाले दुध दुहेको सबै गएर चाहिँ हेरेपछि ल अब दुध खाऊ भन्यो भने खान्न म त भन्नु भने किन भनेर भन्दाखेरि त हजुरबाले त त्यो कालो थुनबाट यसरी थिचेर ल्याउनु भएको रहेछ, त्यो छालाबाट आएर चाहिँ म खान्न। केटाकेटी त्यो खालको ढङ्गको चिन्तन बन्यो, त्यो स्वाभाविक हो। स्वाभाविक सहरको केटाकेटीले त्यो ल्याउनु भनेको कुनै अपराध गरे होइन,
दुध कहाँबाट आउँछ भन्ने कुराहरू उनीहरूलाई थाहा भएन, पढाएन।
उसलाई कसैले पनि पढाएन क्या। किनभने हामीले चाहिँ के गर्न चुकेछौँ त्यो हाम्रो चुकाइ पनि हो। हाम्रो चुकाइ के भन्छ भने हामी कहाँबाट आएको मान्छे कहाँ पुगिरहेछौँ भनेर भन्ने चाहिँ एउटा चक्रमा दिनुपर्ने हुँदो रहेछ। त्यो जहिले पनि ल भैँसी नै भयो भनेदेखि भैँसी गाईको दुधहरू, बाख्राको दुध अथवा चाहिँ अब मधेसतिर चाहिँ उसको होला, उँटको होला अथवा चाहिँ जेको होला, त्यो दुध दिने जति पनि उयोहरू छन् त्यो दुध दिने किसिमको प्रक्रियामा आएको हुँदाहुँदै गएर अहिले मेसिनले तान्नेदेखि लिएर न्युजिल्यान्डतिर हुने जस्तो त्यो दुध पनि के अरे पानी धारामा पानी आए जस्तो यसो थिचेर खुर्र आउने किसिमको ढङ्गको त्यो खालको चक्र चाहिँ देखाइसकेपछि केटाकेटीले थाहा पाउँछ ए म यहाँबाट हिँडेर छु, यसरी चाहिँ गरिदिएको भए हामीले बडो ठिक गर्ने रहेछौँ, त्यहाँ चुकेछौँ।
यहाँबाट हुँदै विकास हुँदै
त्यो चुकेको कारण चुक्न अब हाम्रो पनि गल्ती हो, मैले हाम्रो पनि गल्ती हो किन भन्छु भने प्राज्ञिक हिसाबबाट हामीले त्यो खालको ढङ्गको मान्छेहरूलाई बनाएनछौँ, शिक्षकहरूले पनि त्यो कुराकानी बुझेनछन्। अनि उनले के भन्ने भयो भने ल यस्तो यस्तो गरेर चाहिँ हुन्छ। अनि केटाकेटीहरूको खाडल त्यो कारणले भयो। केटाकेटीले चाहिँ माइक्रोवेभमा भात पकाइरहेछ, अब उसले चाहिँ दाउरामा भात पकाए कस्तो हुँदो रहेछ भनेर भन्ने हेऱ्यो भने उसले दाउराको भात र यसको भातको फरक त हुन्छ होइन।
अन्तर
अब अहिले दाउरा चुलोको भातको चिन्तन त आछ त होइन र, मान्छे त बिस्तारै भनेको चाहिँ अङ्ग्रेजीमा नाउँ राखिदियो त्यति मात्रै हो, नत्र त गर्ने त एउटै काम हो।
अर्ग्यानिक भनिएको छ त्यो जुन कुरालाई।
त्यो खालको चक्र हामीले चाहिँ सिकाएनछौँ कहीँ पनि। त्यो हाम्रो मलाई लाग्छ गल्ती पनि हो। त्यो गल्तीले गर्दाखेरि केटाकेटीहरू यस्तो भएका हुन्। महँगो हुने चाहिँ नि व्यवसायीहरूको हातमा चाहिँ त्यो मन्टेश्वरी, नर्सरी आदि इत्यादि चाहिँ गयो।
योमा राजनीति कतिको भएको छ कोइरालाज्यू? जस्तो प्राइभेट स्कुलहरू छन्, कतिपय त नेताहरूको लगानी धेरै छ भन्ने सुनिन्छ प्राइभेट स्कुलहरूमा, होइन?
अब सही हो, त्यसमा त नै भन्नु पनि छैन। त्यसको ऐतिहासिक कारण पनि छ।
लगानी धेरै छ। हजुर।
ऐतिहासिक कारण के रहेछ भने जुन बेलामा पञ्चायतको राज थियो, पञ्चायतको राज भएको बेलामा जागिर खानु पर्दाखेरि मान्छेहरूलाई के चलनचल्ती हुन्थ्यो भनेर भन्दाखेरि त्यो पुलिस रिपोर्ट चाहिँ बुझ्नुपर्ने। पुलिसहरूले रिपोर्ट कसरी ल्याउने, अब यो मान्छे अराष्ट्रिय तत्त्व हो भने काङ्ग्रेसलाई भन्नु पर्यो भने, यो वामपन्थी हो कम्युनिस्टलाई भन्नु पर्यो भने, अब त्यो बेलामा उनीहरूले एउटा निर्णय के गरेछन् भनेर भन्दाखेरि अब चाहिँ निजी क्षेत्रमा हात हालेपछि त्यहाँ चाहिँ कुनै पुलिस पनि चाहिएन, सिपाही पनि चाहिएन, चल्छ भनेर भन्ने भयो। त्यसको कारणले गर्दाखेरि निजी लगानीमा उयोहरू छन्, यो के भन्छ राजनीतिज्ञहरू मजासँग छन्, त्यसमा पनि एमालेहरू चर्का छन्। एमालेको वर्चस्व असाध्यै धेरै छ।
उनीहरूले नै सरकारी विद्यालयको शिक्षा राम्रो हुनुपर्छ भन्ने वकालत गरेको देखिन्छ, तर लगानी छ निजी विद्यालयमा।
ठिक हो। अब त्यसो भएपछि हामीसँग अर्को बाटो गरौँ। अब हामी किनभने हाम्रो परिवेशले हामीले चाहिँ बनाउने हो नि त बुद्धि नै, निजी विद्यालय बन्द भनेर भनेर भन्ने मान्छेहरूको जमात जुन थियो हिजो, त्यो कराउने जमात त अब थन्क्यो, थच्किसक्यो। माओवादी ठुल्ठुलो स्वरमा भन्थे, अहिले माओवादी नै निजी विद्यालय सञ्चालक हुन् उनीहरू पनि इमान्दारी साथ। अब स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भन्थे, स्वास्थ्य पनि उनीहरूको हस्पिटल त्यसरी चलिरहेको देखिन्छ। त्यसबाट के कुराकानी हो भने यो दोग्ला झङ्गको भनौँ न, दोहोरो चिन्तन चाहिँ हाम्रो राजनीतिमा रहेछ। काङ्ग्रेसको पनि स्कुल, निजी एमालेको पनि स्कुल, माओवादीको पनि स्कुल, हुँदाहुँदै चन्दवादीको पनि स्कुल, हुँदाहुँदै मधेसवादी साथीहरूको पनि स्कुल। त्यसो भए संविधानमा हामीले चाहिँ निजी सम्पत्तिको वकालत गऱ्यौँ, निजी लगानी गर्न पाइने भनेर भन्यौँ, उनलाई चाहिँ त्यो के भन्छ उसमा जाऊ, निजी करणमा जाऊ भनेर भनेर चाहिँ भन्यौँ। भनेको कुरा त स्याहार्नु पऱ्यो नि। अब गर्न सक्ने के हो भने सरकारीको स्तर उठाउने, निजी र सरकारीको सहकार्य गर्ने र सरकारको विस्तार पनि गर्नुपर्ने अवस्था भयो। जस्तो अहिले चाहिँ बाल विकास मन्टेश्वरीकै काम हो नि त, तर त्यो के भयो भने एक वर्षको भयो, जबकि त्यहाँ मन्टेश्वरी केजी युकेजी गर्दाखेरि 3 वर्ष लाग्थ्यो। अब त्यसलाई 3 वर्ष पुर्याउने र कसरी सहयोग गर्ने भन्ने कुराकानी जोड्दै जानुपर्ने भयो, किनभने समयले माग्यो, कथाले माग्यो भनौँ न।
हजुर।
यो कुरा गर्ने बित्तिकै त अनिखेर के हुन्छ भने दुईटाको सहकारीको डिजाइन के हो, निजी भयो।
पढाइको गुणस्तर जुन छ नि, पढाइको हामीले विद्यालयको शिक्षा र अहिले हामी पढिरहेको किताबको कुरा गरिरहेका छौँ, यो यसमा फेरबदल हुनुपर्ने आवश्यकता होइन हाम्रो, अथवा ठिक छ के छ यो विदेश पठाउनुको लागि ठिकठाक हो अथवा के हो?
अहिले चाहिँ नि के भयो भने निजी विद्यालयहरूले एउटा अपराध गरे, मैले अपराधै भन्ने गर्छु, उहाँहरूकै अगाडि भन्ने गर्छु प्याप्सन यान प्याप्सन साथीहरूलाई। हाम्रो यहाँभन्दा मेरो स्कुलबाट पढेका मान्छे अस्ट्रेलिया गए, क्यानाडा गए, इङ्ल्यान्ड गए भनेर भित्तामा त्यत्रो साइनबोर्ड राखेर फ्ल्याक्समा चाहिँ लेखेर राख्नु भनेको अपराध हो।
यति गए, यति जान सफल भए।
उहाँहरूले अपराध गर्नुभएको नै भन्नुपर्ने केही कुरै छैन। अब त्यसो भएपछि त्यसले के जनाउँदो रहेछ भनेर भने यहाँ त केही पनि रहेनछ भनेर भन्ने हो। हाम्रो नेताहरूले गरेका बदमासी पनि हो। राजनीतिक नेताहरूले के भने केही छैन यहाँ, तिमीहरू यस्तो छ, किनभने उनलाई विरोध मात्रै गर्नुपर्ने थियो। किनभने हाम्रो नेता चाहिँ
त्यो रेमिटान्सले यहाँ चाहिँ पठाउनु पर्ने छ, करबाट चाहिँ सरकार चलाउनु पर्ने छ, पार्टी पालिनु पर्ने छ, आफ्ना कार्यकर्ता पालिनु पर्ने छ होइन?
त्यसो भनेपछि तपाईँले अर्को कुरो ल्याउनु भयो। पार्टीका कार्यकर्ताहरू पाल्नको निम्ति राजनीतिज्ञहरूले सोच बनाएका थिए। माओवादीकै सोचलाई एकचोटि हेर्नुभयो भने प्रचण्ड प्रधानमन्त्री नहुँदैखेरि उहाँले चाहिँ उसमा हेटौडामा चाहिँ बोल्नु भएको थियो। उहाँले के बोल्नुभयो भने अब प्रोडक्सन ब्रिगेड बनाउनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, उहाँ त भन्दै हिँड्नुभयो। तर उहाँले त्यो गर्न सक्नु भएन, अहिले पनि सक्नु भएको छैन। त्यो अभ्यास नेपाली काङ्ग्रेसको मैले गगन थापालाई भने ल है नेवी सङ्घको गर्नु पर्यो। एमालेको मैले चाहिँ उसलाई के भन्छ हाम्रो के भन्छ डाक्टर बिन्दा पाण्डे उहाँलाई भने गरौँ न, त्यो चन्दजीलाई पनि भने, चन्दजीलाई पनि के हो यो विप्लवजीलाई गरौँ न यो, उहाँहरू सबै गरौँ भनेर भने किन भन्दाखेरि त्यो काम गर्ने मान्छे उनीहरूले चाहिँ बनाएनछन् क्या, लुटी खाने बनाए, कुटी खाने बनाए, तर्साउने किसिमको हो।
ए हजुर हजुर। सजिलोबाट कसरी पैसा कमाउने?
त्यो प्रवृत्ति चाहिँ नि राजनीतिज्ञहरूले गरेको प्रवृत्ति हो, त्यसमा नै भन्नुपर्ने छैन। उनले गराउनु पर्ने चाहिँ नि उत्पादनसँग जोड्ने, गराएको चाहिँ के भने लुटकुट गरेर चाहिँ पैसा कमाउने बनाइदिए। त्यो नचाहिने काम गरे। प्राइभेटहरूले बाहिरतिर जौडे गर्न भन्ने किसिमको कुराकानी गरिदिए। अनि त्यसले गर्दाखेरि नकारात्मक सन्देश के भयो भन्दै हामीले यहाँ पढेको कुराकानी पुग्दैन भनेर भन्ने किसिमको सन्देश गयो। जबकि हाम्रा मान्छेहरू विदेशमा गएर पढ्न नसकेको उदाहरणहरू छैन, पढ्न जाने कम छन्। त्यसो भनेपछि अब हामीसँगको तथ्याङ्कले के भन्छ भन्दाखेरि झन्डै 10-12% केटाकेटी मात्रै हुन् पढ्ने, बाँकी रहेको केटाकेटी कमाइ खान जाने हुन्। त्यसपछि अब हामी कमाइ खाने केटाकेटीहरू त त्यत्रो केटाकेटी छन् हामीसँग, ल 5 लाख मान्छेहरू चाहिँ विदेशमा छन् भन्ने मान्ने हो भने पनि 5 लाख मान्छे हाम्रा विश्वविद्यालयका के अरे विद्यार्थी हुन् भनेर भन्ने चिन्तन किन नगरे हो? त्यसलाई चाहिँ हामी एनआरएन मार्फत जोड्ने किसिमको तरिका किन नगरे हो? प्याप्सन एन प्याप्सनले पठाएको ठाउँबाट जोड्ने के किन नगरे हो? अथवा कन्सल्टेन्सीहरूसँग जोड्ने किसिमको कुराकानी किन नगरे हो? त्यति गर्ने बित्तिकै त हाम्रो मान्छे त जोडिहाल्छ के। त्यसले म त प्रविधिलाई सलाम ठोक्छु कि यो विद्यार्थीहरू गए, रेमिट्यान्स आए, त्यो त रेमिट्यान्स त भारतको पनि त्यही तरिका हो, चाइनाको पनि त्यही तरिका हो, हङकङमा पनि त्यही तरिका हो। बाहिरिन्छ मान्छे पैसा ल्याउँछ, त पैसा ल्याएको पैसालाई चाहिँ के गर्ने भनेर भने म चाइनिजहरूको ढङ्ग हेर्छु।
हजुर।
डाक्टर दामोदर भूषाल भनेर भन्ने मान्छेले पिएचडी गर्नुभयो चाइनामा गएर, उहाँ खाँटी काङ्ग्रेस कम्युनिस्ट स्वदेशमा पिएचडी गर्नुभयो। गरेको के भने आएको रेमिट्यान्स कसरी त्यसलाई उद्यममा लगाउन सकिन्छ, प्रश्न त त्यो हो नि त। पैसा आयो, राम्रो घर बनाए, त्यो त बेग्लै कुराकानी होला, तर राम्रो खाना खाए बेग्लै कुराकानी होला, तर त्यो पैसा उद्यममा लाउने के गरी भनेर भन्ने किसिमको चिन्तन हामीसँग नभएको हो। किनभने हाम्रो मान्छेहरूको निम्ति बजार बनाउने चिन्तन पनि बनेन, कसको कसको के के सिप छ भनेर खोजाउने किसिमको धारणा पनि बनेन। त्यो खोजाइसकेपछि त्यसको बजारको ग्यारेन्टी म यहाँनिर गर्छु भनेर भन्ने धारणा पनि बनेन। अनि त्यति गरिदिएको भए सहज उपायहरू हुन्थ्यो। यति गरिदिए भए गुणस्तर भनेर भने हामी त कोहीभन्दा कम हुन्न थियौँ। किनभने हाम्रो मान्छेहरू काममै ज्ञान पाएको मान्छे हो, काम गरेर हुर्किया मान्छे हो नि त, हामी घाँस काटेर हुर्किया मान्छे हो नि त।
हजुर।
घाँस काट्दाखेरि हामीले चाहिँ जानी जानिकन नजानी नजानिकन वनस्पति शास्त्रमा पिएचडी गरे हो। नै भन्नुपर्ने केही कुरै छैन। तर घाँस काट्नु भने कति थरीको घाँस काटियो होला, कुन होला, त्यो के होला भनेर भन्ने त हामीले गरे हो नि त। तर हामीलाई त्यो पढाइ हो भनेर कसैले पनि भन्दिएन, काम हो मात्रै बुझ्दै थियो क्या। एउटा आरङ चलाउने मान्छेले मजाको विज्ञान पढिरहेको हो, गणित पढिरहेको हो, सामाजिक पढिरहेको हो, अर्थशास्त्र पढिरहेको हो, सबै कुराकानी हो।
सबै व्यवहारिक कुरै हुन्।
तर त्यो यस्तो हो भनेर भने कसैले पनि भन्दिएन। अब हाम्रो निम्ति पीडा त्यहाँनिर मात्रै हो, नत्र भए हाम्रो मान्छे कमजोर छैन।
हजुर।
म चाहिँ त्यसरी हेर्छु। त्यसले अब गुणस्तर भनेर भने चाहिँ नि मानक फरक फरक हुन्छ, अब त्यो देशअनुसार हुन्छ।
हस्।
हामीलाई अक्षर चिने साक्षर, अमेरिकालाई 12 क्लास पुगेपछि साक्षर।
हजुर।
हस् कोइरालाज्यू, धेरै प्रश्नहरू त अझै बाँकी थिए यहाँलाई सोध्नुपर्ने। अलिकति हामी गहिराइमै आज कार्यक्रममा संवाद गर्दैथ्यौँ। अर्को श्रृङ्खलामा फेरि यहाँलाई बोलाउँला, अझ हामी विस्तृत रूपमा चाहिँ बहस गरौँला। समय र संवादको लागि धन्यवाद सर।
हस्, मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर विद्यानाथ कोइराला, जो वरिष्ठ शिक्षाविद हुनुहुन्थ्यो। आज हामीले उहाँसँग नेपालको शिक्षा पद्धति, शिक्षाको विकास कसरी भएको हो, यो शिक्षाले हामीलाई के दिन्छ, व्यावहारिक रूपमा यो शिक्षा उपयोगी छ अथवा छैन, यस्तो खालको शिक्षा कहाँबाट नेपालमा भित्रियो र अहिले जुन युवाहरू विदेश जानुपर्ने अवस्था बनेको छ, यो कारक तत्त्व के हो, शिक्षामा राजनीति कतिको भयो, शिक्षा बिग्रिनु कारण के हो, शिक्षा भनेको वास्तविक चाहिँ के हो, यो विषयमा आज हामीले बहस गऱ्यौँ। आजलाई पनि रे संवादको समय सकियो। कार्यक्रमबाट म महेस पौडेल यहाँहरूको माझबाट बिदा हुन्छु। तपाईँ रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।